प्राधिकरणमा चाहिँ हामी यतिखेर नेपालको झन्डा फहराएको देख्न सक्छौँ। हामी यो प्राधिकरण अगाडि छौँ यतिखेर। वाउ, हेर्नुहोस् दर्शकवृन्द, हाम्रो राष्ट्रिय झन्डा। यो बत्तीहरूलाई हेर्दाखेरि मनै एकदम प्रफुल्ल भएर आउँछ। यति मजाले रुखहरू सजिएको छ कि रुखको लाइटिङ हेर्न सक्नुहुनेछ हजुरहरूले। प्रत्येक रुखमा थरी थरीको छुट्टै छुट्टै कलरको लाइटिङहरू देख्न सक्छौँ। नमस्कार दर्शकवृन्द, हामी यतिखेर बानेश्वरमा छौँ। बानेश्वर चोक हो यो। हामी चाहिँ आज यहाँहरूलाई तिहारको कतिको रमझम छ, कति रमाइलो भइरहेको छ तिहार भनेर देखाउनलाई पनि हामी यसरी दौडिराखेका छौँ यतिखेर। सुरुका वर्षहरूमा भन्दा यो वर्ष खासै त्यति धेरै बत्तीहरू देखिँदैन। प्राय ठाउँहरूमा थोरै थोरै ठाउँमा मात्रै देख्न सक्छौँ यस्तो झिलिमिली बत्तीहरू। प्राय घरहरूमा बत्ती नै बालेको छैन भन्दा पनि भयो। यो कोरोना भाइरसको सङ्क्रमणको कारणले धेरै त्रसित भएर पनि होला, त्यसमाथि हालै सरकारले देउसी भैलो पनि नखेल्ने भनेर निर्णय गरेको भएर पनि सायद यो हुनसक्छ। दर्शकवृन्द, हामी यतिखेर बानेश्वर स्थित बिजुली बजार, यो बिजुली बजार हो, बिजुली बजारको दृश्य हो यो। यो आँखा हस्पिटल। सो हामी अगाडि लाग्छौँ। यतिखेर भैली खेल्ने बेला भइसकेको छ दर्शकवृन्द, तर यो वर्ष एकदमै सुनसान देखिन्छ। हुनसक्छ हामी नेपालीहरूले सरकारको नियमलाई पनि पालना गरेको देख्छौँ यसरी, किनभने सडकमा पनि धेरै भिडभाड छैन। हामी यतिखेर माइतीघर मण्डलाको नजिकै आइसकेका छौँ। हेर्दै जाउँ माइतीघर मण्डलामा मण्डला कतिको सजिएको छ। हुन त माइतीघर मण्डला जहिले पनि सजिएकै हो, तर तिहारको अवसरमा विशेष सजिएको छ। देख्न सक्नुहुन्छ नेपालको झन्डा पनि छ माथि माथि। यति रमाइलो छ कि यहाँनिरको दृश्य धेरै रमाइलो छ यहाँनिर। यसै गरी हामी माइतीघर मण्डला हुँदै यहाँ फोटो खिच्नेहरूको भिड पनि धेरै देख्न सकिन्छ दर्शकवृन्द। हेर्नुहोस् त, आज टिकटक बनाउने फोटो खिच्नेहरूको भिड धेरै छ मण्डलामा, आज माइतीघर मण्डलामा। यति धेरै रमाइलो छ कि यो भित्र जस एकदमै रमाइलो छ। यतिखेर हामी यहाँबाट त्रिपुरेश्वरतिर प्रस्थान हुँदैछौँ हामी। दर्शकवृन्द, आज यमपञ्चकको दोस्रो दिन। पहिलाका वर्षहरूमा बिहान गाई तिहार गाईको पूजा हुन्थ्यो भने बेलुकामा चाहिँ लक्ष्मी पूजा हुन्थ्यो, तर यो वर्ष अलिक फरक भएको छ दर्शकवृन्द, किनभने बिहान कुकुर तिहार, बिहान कुकुरलाई पूजा गरेर टिका लाएर मिठा मिठा खानेकुराहरू खुवाउने गर्छन् दर्शकवृन्द कुकुर तिहारका दिन। र आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ, किनभने बिहान कुकुर तिहार र बेलुका साँझमा चाहिँ लक्ष्मी पूजा परेको छ दर्शकवृन्द। हामी देख्न सक्छौँ लक्ष्मी पूजा भइसकेको छ दर्शकवृन्द। कति ठाउँमा लक्ष्मी पूजा गरेर पनि सकेको छ भने कति ठाउँमा भर्खरै सुरु हुँदैछ लक्ष्मी पूजा। थापाथली आइपुगेका छौँ। थापाथलीबाट हामी त्रिपुरेश्वरतिर लाग्दैछौँ। यतिखेर हेर्दै जाउँ बाटोमा कतै भैली खेलेको भेटिहालिन्छ कि, हामी पनि त्यही भैली कतै भेटिन्छ कि भनेर पनि हिँडेका हौँ। अहिलेसम्म चाहिँ देखिएको छैन काहीँ पनि भैली खेलेको। सबैजना यतिखेर आफ्नै घरमा लक्ष्मी पूजाको लागि बिजी हुनुहुन्छ होला सायद, त्यही भएर पनि बाहिर चहल पहल त्यति धेरै देखिँदैन। यसै मिठाई पसलहरूमा, फलफुल दोकानहरूमा पनि त्यति धेरै भिड देखिँदैन अघिल्ला वर्षहरूमा जस्तो। अघिल्ला वर्षहरूमा त धेरै भिडमभिड हुने गर्थ्यो, यसपालि त्यस्तो देखिएन र देखिएको पनि छैन। हामी यतिखेर त्रिपुरेश्वर आइपुग्यौँ। त्रिपुरेश्वरमा पनि खासै हामीले सोचे जस्तो झिलिमिली चाहिँ देख्न पाएनौँ, किनभने देख्न सक्नुहुन्छ कतै घरहरूमा खाली नै छ, बत्ती पनि बालेको छैन, झिलिमिली बत्तीहरू। किनभने तिहार भनेको त हामी नेपालीहरूको दोस्रो ठुलो चाड अथवा बत्तीहरूको चाड, उज्यालोको चाड भन्छन्। त्रिपुरेश्वरबाट हामी यतिखेर अब न्यु रोडको लागि निस्क्यौँ। न्यु रोड जाँदैछौँ हामी। हेरौँ न्यु रोडको पनि दृश्य कस्तो छ। मलाई लाग्छ न्यु रोडमा पनि यस्तै होला सायद। न्यु रोड हुँदै हामी ठमेल पनि जान्छौँ। हजुरहरूलाई पनि ठमेलको यात्रा गराउनेछौँ हामीले आज। सिटिसी मल दर्शकवृन्द, यो सिटिसी मलको दृश्य हो। हामी अगाडि बढिरहेका छौँ। सिभिल मलमा चाहिँ धेरै रङ्गी चङ्गी बत्तीहरू बलेका देख्न सक्छौँ हामी। यसै गरी हामी अगाडि लागिरहेका छौँ। दर्शकवृन्द, यो सुनधारा धरहरा बनिसकेको छैन दर्शकवृन्द, त्यही पनि धरहरामा पनि झिलिमिली बत्ती बालेको हामी देख्न सक्छौँ। सम्भवतः चाँडै नै फिनिसिङ हुनेछ, चाँडै नै धरहरा बन्नेछ भन्ने आशा लिएका छौँ हामीले। दर्शकवृन्द, हामी काठमाडौँ मलको अगाडि छौँ। यो बेला काठमाडौँ मल एकदमै सजिएको छ, दुलही सजिएको जस्तै। दर्शकवृन्द, हामी न्यु रोडतिर छिरिरहेका छौँ यतिखेर। यो न्यु रोड गेट अगाडि यतिखेर हामी न्यु रोड गेटको छेउमा आइपुग्यौँ। न्यु रोड गेटबाट हामी न्यु रोडभित्र छिरिसक्यौँ। यहाँ चाहिँ झिलिमिली बलुनहरू बेच्दै हुनुहुन्छ एकजना भाइले। यो चाहिँ हो न्यु रोडको बत्ती हेर्न सक्नुहुन्छ, झिलिमिली। यो बत्तीहरूलाई हेर्दाखेरि मनै एकदम प्रफुल्ल भएर आउँछ। लाग्छ हाम्रो जिन्दगी पनि यो बत्ती जस्तै झिलिमिली भइदियो हुन्थ्यो जस्तो, तर बत्ती जस्तै झिलिमिली त नहोला। दुःख सुख भनेको त आइरहन्छ जिन्दगीमा, उकाली ओह्राली उतार चढावहरू धेरै आउँछन्, सो त्यसलाई पनि पार गर्नै पर्छ। अब हामी ठमेल जाँदैछौँ। यो भाइलाई बलुनको लागि बोलाएको छ, सायद बच्चालाई चाहियो भनेर होला। उहाँहरू बलुन किन्न खोज्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यतिखेर ठमेलभित्र छिर्दैछौँ। ठमेलको बाटोतिर गइरहेको छौँ। ठमेलमा पनि खासै त्यस्तो हामीले सोचेकै जस्तो चाहिँ छैन जस्तो लागेको छ, किनभने यहाँबाट देख्न सक्छौँ हामी त्यति धेरै चहल पहल पनि छैन। किनभने ठमेल त एउटा टुरिज्मको लागि पनि एकदमै राम्रो ठाउँ हो नेपालको। सो यहाँ टुरिस्टहरू पनि नभएर पनि होला, कति सटरहरू त बन्द भएको देख्छौँ हामी, अझै पनि खुलेको छैन। र झिलिमिली पनि खासै छैन, मान्छेको चहल पहल पनि त्यति देखिँदैन।
एकदमै न्यून छ मान्छेको चहलपहल पनि। र ठमेलमा त पैदल हिँड्नलाई त यति गाह्रो हुने ठाउँमा ट्याक्सीहरू यसरी सवारीहरू सजिलै गइरहेको देख्छौँ हामी। टुरिस्ट एरिया भएर पनि यसरी सटरहरू लागिरहेको छ, अहिलेसम्म खुलेको छैन कति ठाउँहरूमा र थोरै थोरै ठाउँहरूमा मात्रै खुलेको देख्छौँ हामी। यसरी खुलेका ठाउँहरूमा चाहिँ आफ्नो पसल अगाडि लक्ष्मी पूजा गरेका देख्छौँ हामी। छैन दर्शकवृन्द, ठमेलमा पनि गत वर्षहरूको तुलनामा यो वर्ष त एकदम न्यून, 0% नै भने हुन्छ, 0% त नभनौँ, 1% जति मात्रै देख्न सक्छौँ हामी। हामी यतिखेर ठमेलबाट बाहिर निस्किँदैछौँ, किनभने ठमेलमा पनि त्यति धेरै हामीले सोचेको जस्तो खालको दृश्य पाएनौँ। यसरी पसलहरूमा चाहिँ यसरी लक्ष्मी पूजा गरेको यसरी देख्न सक्छौँ। ठिक छ, हामी अब ठमेलको यात्रा पनि सक्यौँ हामीले। ठमेलबाट हामी अब किङ्सवेतिर जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर दरबार मार्ग अर्थात् किङ्सवेतिर आइरहेका छौँ। यति बेला हामी यतिखेर किङ्सवे छिरिसकेका छौँ। किङ्सवेमा चाहिँ धेरै नै झिलिमिली देख्न सक्छौँ हामी। रुखहरूलाई यति मजाले सजाएको छ दर्शकवृन्द, यति मजाले रुखहरू सजिएको छ कि रुखको लाइटिङ हेर्न सक्नुहुनेछ हजुरहरूले। प्रत्येक रुखमा थरी थरीको छुट्टै छुट्टै कलरको लाइटिङहरू देख्न सक्छौँ। Green, yellow, pink, blue, red सबै थरीको लाइटहरू चाहिँ हामी देख्न सक्छौँ। सडकको दुइटै साइडमा, दायाँ बायाँ दुइटै साइडमा हुने, उहाँ अर्को साइडमा पनि देख्न सक्नुहुन्छ। र रमाइलो फिल भएको छ यो बेलामा। कतिजनाले बाटोमा बाइकमा हिँड्दा हिँड्दै सेल्फी खिचिराख्नु भएको छ अनि टिकटक पनि बनाउँदै हुनुहुन्छ कतिजनाले चाहिँ। हामी यतिखेर किङ्सवेबाट अगाडि लागिसकेका छौँ। दर्शकवृन्द, हामी अगाडि लाग्दैछौँ। फोटो खिच्नेहरूको भिड देखिन्छ सडकको छेउछाउमा, फोटो खिचिराख्नु भएको छ र पैदल यात्रीहरू पनि देख्न सक्छौँ हामी। हामी अगाडि बढिरहेका छौँ। यतिखेर किङ्सवेबाट बाहिर निस्किने क्रममा छौँ हामी। यो बत्तीहरूलाई छोडेर कति पनि अन्त जानु मनै छैन के, यहाँ पनि फोटो खिचिराख्नु भएको छ। जाने मनै छैन, तर के गर्नु, हामी जानै पर्छ। हजुरहरूलाई पनि केही रमाइलो होस् भनेर नै हामी यसरी काठमाडौँ परिक्रमा गरिरहेका छौँ। यतिखेर हामी चोक आइसकेका छौँ दर्शकवृन्द। यो चोक देख्न सक्नुहुन्छ। किङ्सवेबाट हामी बाहिरिँदैछौँ यो बेलामा। यो चोकमा यो शालिग अगाडि चाहिँ फोटो खिच्ने मान्छेको एकदमै धेरै भिड लागेको देख्न सक्छौँ दर्शकवृन्द। यतिखेर फोटोहरू खिचिराख्नु भएको छ। प्राधिकरणमा चाहिँ हामी यतिखेर नेपालको झन्डा फहराएको देख्न सक्छौँ हामी। यो प्राधिकरण अगाडि छौँ यतिखेर। कुलमान घिसिङ सर नभए पनि यहाँ प्राधिकरण चाहिँ झिलिमिली नै छ, झिलिमिली नै देख्न सक्छौँ।
वाउ, हेर्नुहोस् दर्शकवृन्द, हाम्रो राष्ट्रिय झन्डा। सबैजना नेपालको झन्डा देखिसकेपछि चाहिँ सबैजना हेर्ने तर्खरमा हुनुहुन्छ। यतिखेर फोटो खिचिराख्नु भएको छ, कतिजनाले भिडियो पनि गरिराख्नु भएको छ। दर्शकवृन्द, यसरी देख्न सक्छौँ हामी सडक पेटीमा। हामी पनि अब यहाँबाट हिँड्छौँ। जस यहाँको दृश्य चाहिँ एकदम रमणीय छ, एकदम रमाइलो। हामी पनि अड्यौँ एकछिन यहाँ। हामी निस्किँदैछौँ यहाँबाट। हामी यतिखेर प्राधिकरणबाट बाहिर निस्किसकेका छौँ। माइती घरमा अघिभन्दा धेरै चहलपहल बढेको छ दर्शकवृन्द। यतिखेर मान्छेहरू धेरै आइसकिसकेको छ यहाँनिर, धेरै देख्न सक्छौँ हामीले यहाँनिर भिड मान्छेहरूको। हामी पुनः फेरि बानेश्वरतर्फै आइरहेका छौँ दर्शकवृन्द। बानेश्वर हुँदै माइती घर हुँदै त्यस पछाडि त्रिपुरेश्वर हुँदै फेरि पनि न्यु रोड, न्यु रोडबाट फेरि ठमेल, ठमेलबाट किङ्सवे, दरबार मार्ग हुँदै हामी विद्युत प्राधिकरण हुँदै पुनः रूपमा फेरि पनि हामी बानेश्वरतिरै फर्किरहेका छौँ। यतिखेर चाहिँ हामी गइरहेका छौँ, यता हामी फर्किँदैछौँ। र हजुरहरूको मनोरञ्जनको लागि बनाएको भिडियोहरूले पक्कै पनि हजुरहरूलाई मनोरञ्जन दिलाउने नै छ भन्ने आशा लिएको छु। यो चाहिँ बिजुली बजारको पुल, यहाँनिर पनि भिड लागेको छ मान्छेको। लाइटिङ एकदमै राम्रो छ यहाँको पनि। बिजुली बजारको पुलको नयाँ पुल हो त्यो, नयाँ बनिरहेको पुल। दर्शकवृन्द, आजलाई चाहिँ हामी छुट्ने बेला भइसकेको छ। यति भन्दै हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।